यो पेन्डालो हेरिहाल्नु, पेन्डालो है यो चाहिँ पेन्डालो, यो हाइब्रिड होइन नि, फेरि लोकल हो। हेर्नुहोस् बोट, हेर्नुहोस् कत्रो छ बोट हो, हेर्नुहोस् पुरा छ यो। पहिला हामीलाई चाहिँ यो दल दिन्थ्यो र यहाँनिर चाहिँ एउटा सयपत्री फुलको बोट थियो कि, हेर्नुहोस् त हो, यस्तो भइरहेको छ, हेर्नुहोस् त। मर्निङ, नमस्ते, फ्याफुल्ला तपाईँहरू सबैजनालाई welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भने आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो देखाउने छु र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग के कसो हुने रहेछ तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ र मन पऱ्यो भने सेयर सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला है। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ हो। र यहाँनिर चाहिँ मैले हिजो नै घाँस काटिरहेको थिएँ कि यहाँनिर ओइले छ हौ, ओइले छ, हेर्नुहोस् न सबै ओइले छ। के हुन्छ याद छ, बर्खाको घाँस चाहिँ धेरै बेर धेरै दिन बारीमा राख्यो भने चाहिँ कुम्मिन्छ अनि मसिनो मसिनो घिउ कमिला लाग्छ र जिउमा चिल्छ। तपाईँहरू को कोलाई त यादै होला, यस्तो गाउँ बस्तीमा बस्ने मान्छेहरूलाई चाहिँ याद हुन्छ र तपाईँहरूलाई पनि थाहै भएको कुरा होला। र पनि तपाईँहरूलाई मैले यो भिडियो मार्फत भन्दैछु है, घाँस काटेर चाहिँ धेरै दिन बारीमा राख्यो भने चाहिँ कुम्मिन्छ, गाईले पनि खाँदैन हो। र घाँसमा पनि मसिनो मसिनोहरू के हुन्छ, घिउ कमिला पर्छ र हातभरि चिल्छ, मसिनो मसिनो कमिलाले चिलेकै देख्दैन। र हेर्दै गर्नुहोस् Lopchan bro vlog. Good evening साथीहरू। र यो हाम्रो छातीले पनि है, कुमले पनि के के चाहिँ भिर्नु पर्ने हेर्नुहोस् त। दिनभरि गाडी कुदाउँदा चाहिँ गाडीमा भएको सिट बेल्ट, घरमा आएपछि चाहिँ यो डोकोको हेरिहाल्नुहोस्, डोकोको बेल्ट। ल गाइस, अब म चाहिँ बेलुकाको ड्युटीबाट आएर चाहिँ अब यही हो जङ्गली ड्युटी निक्लिँदैछु है। गाडीमा अम्लिसो घारी साई साई र सुई सुई भन्दै क्या निक्लिसकेँ। अब हेरिहाल्नुहोस् कतातिर हुन्छ गएर एक भरे चाहिँ अब गाई बाख्रालाई घाँस लिएर जानुपर्छ। र म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ यहाँनिर यस्तो अम्लिसो घारीमा छु हो। हेरिहाल्नुहोस् यस्तो छ, हेर्नुहोस् है जग्गाहरू चाहिँ यस्ता यस्ता छन् है हाम्रो चाहिँ जग्गाहरू, देखिहाल्नु होला हो। छ अब यहाँनिर घाँस काट्नु पर्ने, निभाहरू यस्तो भएको छ हो, यतैतिर काट्नुपर्छ। हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग, तपाईँलाई कस्तो लाग्छ है कमेन्टमा भन्नु सक्नुहुन्छ। र डोको मैले यहाँ राखिसकेको छु, अब घाँस कटाइ हुन्छ है। त्यतिन्जेल चाहिँ तपाईँहरू एकछिन रेस्ट गर्दै गर्नुहोस् ल, म घाँस काटुन्जेल। र हिजो अस्ति रोपेको सिमी चाहिँ यतिको भयो, पानी धेरै परेको कारणले गर्दाखेरि चाहिँ सिमीको हालत पातला भयो हो। अब फेरि यहाँनिर चाहिँ नयाँ यस्तै हुन्छ सागसब्जी है, पानी बेसी पऱ्यो भने बिग्रिने डर, नपर्दा पनि नहुने डर हो। यहाँ सफा गरेर चाहिँ यहाँ पनि चाहिँ हामी चाहिँ सिमी अनि मुली लाउनुको लागि हो यो डल्लै परसम्म काट्नु पर्ने हो। यो चिज देख्दा चाहिँ मलाई पहिलाको याद आयो, के रहेछ हेर्नुहोस् ल, हेर्नुहोस् त यो चिजहरू चाहिँ पहिला चाहिँ हामीलाई चाहिँ नि यो चाहिँ तपाईँको गलफुला निक्ल्यो भने चाहिँ आमा बाबाले चाहिँ यो दल दिनुहुन्थ्यो पहिला चाहिँ हो। हेर्नुहोस् पुरा छ यो, पहिला हामीलाई चाहिँ यो दल दिन्थ्यो। र अहिले चाहिँ गाइस है के गर्छ याद छ तपाईँलाई, प्लास्टर किनेर चाहिँ प्लास्टर लगाइदिन्छ, जाति भएन भने चाहिँ हस्पिटल एडमिट गरिदिन्छ है। उहिले चाहिँ हाम्रो उयसमा चाहिँ अब आजभन्दा 10-15 वर्ष 20 वर्ष जस्तो अगाडि चाहिँ यस्तो दलेर जाति बनाइदिन्थ्यो। हेर्नुहोस् यो चाहिँ तपाईँले देखिरहनु भएको छ, ढुङ्गामाथि हुन्छ है, यस्तो ढुङ्गामाथि हुन्छ। यो दलेर चाहिँ हाम्रो चाहिँ गलफुलाहरू जाति बनाइदिन्छ। तपाईँहरूलाई को कोले चाहिँ यो पहिला सानोमा युज गर्नुभएको छ कमेन्ट गर्नुहोस् है, र तपाईँले सक्दो सेयर गरिदिनुहोस् यो भिडियोलाई। पहिला सानोको याद आयो, सानो मतलब 8-9 वर्ष 10 वर्षको हुँदाखेरिको क्या। यो चिज छ नि तपाईँहरू, यो जुन चाहिँ यो चिज यहाँ हेर्नुहोस् है, यो चिज छ।
यो चाहिँ पहिला पहिला हामीले चाहिँ यसले चाहिँ यो चाहिँ गम हेर्नुहोस्, यसमा गम हुन्छ। ए देख्नुभयो, यसमा गम हुन्छ। र पहिला पहिला हामी सानोमा चाहिँ यो चिजले चाहिँ के के गर्थ्यो भन्नुहोस् त। अब अहिले त धेरै नै छोडिसक्यो है, गुड्डीहरू उडाउँथ्यो, गुड्डी बनाउँथ्यो यसले टालेर हो। यसमा धेरै गम हुन्छ। अनि खाता किताब फाट्यो भने पनि यसले नै टाल्थ्यो पहिला पहिला चाहिँ। अहिले त गुड्डी पनि उडाउनै सबैले बिर्सेर गइगयो हो। खाता किताब टाल्ने पनि दामी दामी गमहरू आएको छ होइन त। यहाँनिर चाहिँ एउटा सयपत्री फुलको बोट थियो कि, हेर्नुहोस् त हो, यहाँ फल फुलिरहेको छ एउटै। ए अहिले पनि फुल्दो रहेछ सयपत्री फुल, देख्नुभयो। सयपत्री फुल चाहिँ अहिले पनि फुल्दो रहेछ गाइस, तपाईँहरूकोमा पनि फुलेको होला। र पनि यो चाहिँ यो हाइब्रिड होइन नि, फेरि लोकल हो। हेर्नुहोस् बोट हेर्नुहोस् कत्रो छ बोट, बोट हेर्नुहोस् यत्रो बोट छ। र अहिले पनि यो सयपत्री फुल चाहिँ फुल्दो रहेछ यति बेला पनि। हेर्नुहोस् त है, एउटा मात्रै फुलिरहेछ हो। अब यो फुलले चाहिँ के भन्दैछ याचा, यो फुलले के भन्दैछ याचा, अब भाइटिका आउन आँट्यो, दसैँ आउन आँट्यो भनेर चाहिँ एउटा चाहिँ फुल्दैछ हेर्नुहोस् त है। हो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भनिदिनु होला। साँझ पाखा यस्तो भइसकिरहेको छ हेर्नुहोस्, यी तिनहरू हो यस्तो भएर गइहालेको छ। साँझ परिसक्यो, म चाहिँ बारीमै छु है। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला, माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनुहोस् होला है। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु ल्याउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनालाई बाई बाई भन्न चाहन्छु। म चाहिँ यहाँ हेरिहाल्नुहोस्, यो मेरो पछाडि चाहिँ के को बोर्ड छ त्यो पनि तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोला। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ है।